Hello dear class 12 students, आज पनि हामीले फेरि एउटा नयाँ भिडियो लिएर आएको छौँ र यो भिडियो चाहिँ हाम्रो cost sheet related numerical problem रहेको छ। योभन्दा अगाडि पनि हामीले कस्ट सिटको केही क्वेसन्सहरू, केही न्युमेरिकल प्रब्लमहरू गरेका छौँ र त्योभन्दा अगाडि हामीले यसको कन्सेप्ट फर्मेटहरू बुझाएर न्युमेरिकल प्रब्लम गरेका थियौँ। तपाईँहरूले योभन्दा अगाडि पनि भिडियोहरू हेरेर यहाँ आउनुभयो भने झन् तपाईँहरूले मजाले बुझ्नुहुन्छ, क्लियर हुनुहुन्छ होइन। ल ओके, आज हामी अब एउटा नयाँ क्वेसन गर्नेछौँ। यो क्वेसन चाहिँ तपाईँको 2066 supplementary question number 21 old is gold question रहेको छ हैन। ओल्ड is गोल्डमा छ यो। The opening and closing balances of a factory for the month of Chaitra as under. हामीलाई चाहिँ एउटा फ्याक्ट्रीको चाहिँ चैत्र मन्थको चाहिँ ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स दिएको छ हो। ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स चाहिँ हामीलाई तिनवटा, अब तपाईँलाई मैले भनेको थिएँ तिन थरीको सामान हुन्छ भनेको थिएँ हो। एउटा र मेटेरियल हुन्छ, एउटा के हुन्छ वर्क इन प्रोग्रेस जसलाई सेमी फिनिस गुड्स पनि भनिन्छ, र अर्को चाहिँ के हुन्छ त फिनिस्ड गुड्स भनिन्छ, ठिक छ। अब यो क्वेसनमा र मेटेरियल्सको ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स रुपिसमा दिएको छ, it's okay. Work in प्रोग्रेसको पनि ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स रुपिसमा दिएको छ, it's okay. अब फिनिस गुड्सको चाहिँ यहाँ ओपनिङ ब्यालेन्स चाहिँ रुपिसमा दिएको छ, क्लोजिङ ब्यालेन्स चाहिँ दिएकै छैन क्या, यहाँ दिएकै छैन। र योभन्दा अगाडिको क्वेसन गराउँदाखेरि है मेन तपाईँहरूले बुझ्नुपर्ने कुरा है, मेन यहाँ बुझ्नुपर्ने कुरा, यो र मेटेरियलको जुन ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स हुन्छ नि त्यो रुपिसमै दिन्छ हामीलाई होइन, रुपिसमै दिन्छ। दियो भने लेख्ने ओपनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स, दिएन भने नलेख्ने, it's okay. Work in प्रोग्रेसको पनि हामीलाई ओपनिङ ब्यालेन्स र क्लोजिङ ब्यालेन्स रुपिसमै दिन्छ, दियो भने लेख्ने नत्र दिएन भने लेख्नु परेन, it's okay. तर यो फिनिस गुड्सको चाहिँ ध्यान दिनुपर्छ क्या तपाईँहरूले, यो फिनिस गुड्सको चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो फिनिस गुड्सको चाहिँ ओपनिङ भ्यालु र क्लोजिङ भ्यालु चाहिँ हामीलाई केमा दिन्छ त रुपिसमा दिन्छ, जुन हामीले गरिसकेको छ क्वेसन। रुपिसमा दियो भने केही प्रब्लमै छैन होइन फिनिस गुड्सको है। यो फिनिस गुड्सको कि त युनिट्समा दिन्छ हामीलाई, ओपनिङ ब्यालेन्स केमा दिन्छ यसरी युनिट्समा, यसरी 1000 युनिट्स 2000 युनिट्स भनेर यसरी हामीलाई युनिट्समा दिएको हुनसक्छ। योभन्दा अगाडि हामीले गरेको छौँ त्यो क्वेसन पनि युनिट्सवाला। यदि युनिट्समा दियो भने त युनिट्सलाई हामीले सिपियु निकालेर त्यसको कस्ट पर युनिट निकालेर इन्टु सिपियु गरेर रुपिसमा लगाएको थियौँ हो। रुपिसमा दियो भने त नर्मल भयो, केही प्रब्लमै भएन। युनिट्समा दियो भने त्यसलाई इन्टु के गर्नु पर्यो, कस्ट पर युनिट गरेर युनिट्सलाई हामीले रुपिसमा कन्भर्ट गर्नु पर्यो। र यो क्वेसनमा के छ भन्दाखेरि नि तपाईँहरूलाई ओपनिङ ब्यालेन्स चाहिँ तपाईँलाई केमा दिएको छ त रुपिसमा दिएको छ, यसमा केही प्रब्लम छैन, यो रुपिसमै छ होइन। तर क्लोजिङ ब्यालेन्स चाहिँ तपाईँलाई यहाँ दिएको छैन के, रुपिसमा पनि दिएको छैन र कति युनिट भनेर पनि दिएको छैन। भनेपछि अब यस्तो बेला चाहिँ हामीले पहिला के गर्नु पर्यो भन्दाखेरि यो क्लोजिङ ब्यालेन्सको चाहिँ फर्स्टमा युनिट खोज्नु पर्यो, अनि त्यो युनिट खोजेर चाहिँ हामीले त्यसलाई के गर्नु पर्यो त युनिटलाई रुपिसमा लानुपर्ने भयो के, ठिक छ। अनि त्यसपछि हामीलाई the information provided for the month are भनेर यहाँ इन्फर्मेसनहरू दिएको छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ इन्फर्मेसनहरू छ। र रिक्वायर्डमा यहाँ कस्ट सिट फलोइङ सोधेको छ हामीलाई, cost of raw material consume, prime cost, factory cost, cost of production, cost of goods sold, cost of sales र सेल्स भ्यालु। यो क्वेसनले यति कुरा होइन, यसरी यति यति निकाल भने पनि नभने पनि यो कुरा हामीले निकाल्नै पर्ने हुन्छ है। सो हामीले कस्ट सिटको फर्मेटमा सबै कुरा हामी निकाल्ने नै छौँ, क्वेसनले भने पनि नभने पनि। अब हामी कस्ट सिटको क्वेसन गर्न जाँदैछौँ। कस्ट सिटको क्वेसन गर्दाखेरि हामीले पहिला सुरु यहाँ कस्ट सिटको फर्मेट, कस्ट सिट फर कति प्रोडक्सन युनिट्स छ त्यो हेर्नुहोस्। यहाँ प्रोडक्सन युनिट दिएको होला हामीलाई कतै, तपाईँले हेर्नुभयो भने यहाँ 40,000 प्रोडक्सन युनिट छ। सो म यहाँ कति लेख्छु त 40,000 प्रोडक्सन युनिट्स लेख्छु। र त्यसपछि तपाईँहरूले कस्ट सिटको के थाहा पाउनु पर्यो त फर्मेट थाहा हुनु पर्यो, फर्मेटको फ्लो थाहा हुनु पर्यो होइन। फर्मेटमा मैले तपाईँहरूलाई कसरी याद गराएको थिएँ त भन्दाखेरि नि OPCD, ओ भनेको के त फेरि ओपनिङ स्टक, के को ओपनिङ स्टक त र मेटेरियलको। ओ भनेको ओपनिङ स्टक, के को ओपनिङ स्टक र मेटेरियलको क्या। र मेटेरियलको ओपनिङ स्टक कति छ 30,000। सो यहाँ लेखिदिनुहोस् opening stock of raw materials 30,000। त्यसपछि पी, पी भनेको के purchase of र मेटेरियल। अब तपाईँले खोज्नुहोस् पर्चेस अफ र मेटेरियल छ छैन, तर पर्चेस अफ र मेटेरियलमा पनि डाइरेक्ट मेटेरियल छ नि हो। पर्चेस अफ र मेटेरियल छैन भने हामीले के लेख्नु पर्यो त डाइरेक्ट मेटेरियल्स लेख्नु पर्यो, डाइरेक्ट मेटेरियल्स लेख्नु पर्यो। कति छ त डाइरेक्ट मेटेरियल्स 2,85,000। र त्यसपछि सी, सी भनेको के त carriage, carriage inward, freight, freight inward, carriage on purchase, freight on purchase हो। त्यस्तो केही दिएको छ त त्यो हेर्नु पर्यो क्या तपाईँले।
र तपाईँले कतै यहाँ क्यारिएज भनेर खोज्नुभयो भने यहाँ हेर्नु त फ्रेट अन पर्चेस छ, हो कि होइन? हो, त्यो फ्रेट अन पर्चेस चाहिँ लेख्नु पऱ्यो क्या तपाईँले। Freight on purchase, carriage freight भनेको एउटै कुरा हो ल। सो यहाँ फ्रेट अन पर्चेस लेखिदिने। कति दिएको छ त? 20,000। मैले यहाँ कति लेखेँ त? 20,000। अनि ओ भयो, पी भयो, सी भयो, डी। अब डी भनेको के त? ड्युटी क्या, ड्युटी, कस्टम ड्युटी होइन, त्यस्तो इम्पोर्ट ड्युटी, त्यस्तो केही ड्युटीहरू छ त? छ। यहाँ कस्टम ड्युटी देख्नुभयो, हो त्यो कस्टम ड्युटी लेख्नु पर्यो। कस्टम ड्युटी कति छ त? कस्टम ड्युटी 15,000, यो पनि मैले लेखेँ है। OPCD, opening stock of raw material, P भनेको पर्चेस अफ र मेटेरियल अथवा डाइरेक्ट मेटेरियल, सी भनेको क्यारिएज अथवा फ्रेट अन पर्चेस, डी भनेको duty, custom duty, import duty. OPCD जोडेर तपाईँलाई एउटा भ्यालु आउँछ र जसलाई भनिन्छ डिएमए। के भनिन्छ त्यसलाई? डिएमए। के हो डिएमए भनेको? Direct materials available, direct materials available. अब यो तपाईँले सबैलाई के गरिदिनुहोस्? एड गरिदिनुहोस् होइन। कति हुन्छ त अब? 2,85,000 होइन, 15 20 30 जोड्नुभयो भने आउँछ हाम्रो कति त? 3,50,000 आउँछ। कति आयो त? 3,50,000 डाइरेक्ट मेटेरियल अभाइलेबल। अब यसमा लेस गर्नु पर्यो, के गर्नु पर्यो? लेस। लेस के गर्नु पर्यो? क्लोजिङ स्टक है। डिएमए आएपछि सी लेस गर्ने। सी भनेको के को सी त? सी भनेको क्लोजिङ स्टक, के को? र मेटेरियलको। अनि आउँछ डिएमसी, लेस गर्नुहोस् क्लोजिङ स्टक। अघि नै ओपनिङ स्टक जोड्नु भयो तपाईँले, अब क्लोजिङ स्टकलाई घटाइदिनुहोस्। के को ओपनिङ स्टक जोडेको? र मेटेरियलको जोडेको हो। के को क्लोजिङ स्टक घटाउने त? क्लोजिङ स्टक, र मेटेरियलको क्लोजिङ स्टक घटाउने। कति छ त र मेटेरियल क्लोजिङ स्टक? 25,000 है। ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक के गर्ने? घटाउने। सी घटायो। अनि आउँछ डिएमसी। डिएमसी के हो? डिएमसी भनेको direct materials consumed, direct materials consume. 350बाट 25 घटाइदिन्छ कति हुन्छ? 3,25,000 हुन्छ डाइरेक्ट मेटेरियल्स कन्ज्युम। जुन क्वेसनमा निकाल भनेको छ cost of raw material consume भनेको के हो? डाइरेक्ट मेटेरियल कन्ज्युम हो। यो निक्ल्यो हाम्रो। र यो डाइरेक्ट मेटेरियल कन्ज्युम आएपछि तपाईँले अब डाइरेक्ट खर्च जोड्नु पऱ्यो क्या। डाइरेक्ट खर्च जोड्नुहोस् क्या तपाईँले। डाइरेक्ट खर्च भनेको जस्तै डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर, डाइरेक्ट एक्सपेन्सेस जोड्नु पऱ्यो क्या, ठिक छ। अब त्यस्तो डाइरेक्ट वेजेस अथवा लेबर, डाइरेक्ट एक्सपेन्सेस जोड्नु पऱ्यो। तपाईँले यहाँ हेर्नुभयो भने डाइरेक्टहरू केही छ त? यहाँ छ डाइरेक्ट वेजेस। सो म यहाँ के लेख्छु त? डाइरेक्ट वेजेस। के लेख्छु? डाइरेक्ट वेजेस कति छ त? 80,000। मैले यहाँ सिधै लेखेँ 80,000। डाइरेक्ट वेजेस दिएको छ, डाइरेक्ट एक्सपेन्सेस दिएको छ त? छैन, त्यही डाइरेक्ट वेजेस दिएको छ। अनि त्यो जोडेर चाहिँ अब के आउँछ त? पिसी आउँछ। के आउँछ? PC. What is PC? PC means के? Prime cost. र जुन क्वेसनमा नि निकाल भनेको छ हामीलाई प्राइम कस्ट, ठिक छ। अब यो डाइरेक्ट वेजेस जोडेर प्राइम कस्ट आयो 3,25,000 प्लस 80 गऱ्यो भने आउँछ 4,05,000। यो चाहिँ हाम्रो के हो? प्राइम कस्ट हो। मैले तपाईँहरूलाई फर्मेट लेखाउँदाखेरि एउटा सेक्सन बनाएर सेक्सन वाइज तपाईँहरूलाई मैले फर्मेट याद गर्नु भनेको थिएँ, तपाईँलाई याद हुन्छ भन्ने थिएँ। एउटा मैले प्राइम कस्टसम्म फर्स्ट सेक्सन भनेको थिएँ, त्यसपछि फ्याक्ट्री ओभरहेडमा फ्याक्ट्री कस्टसम्म मैले के भनेको थिएँ तपाईँलाई? सेकेन्ड सेक्सन भनेको थिएँ। अफिस ओभरहेडमा मैले कस्ट अफ गुड्स सोल्डसम्म तपाईँहरूलाई के भनेको थिएँ? थर्ड सेक्सन भनेको थिएँ। र सेलिङ ओभरहेडमा चाहिँ मैले टोटल कस्ट र सेल्ससम्म निकाल्दाखेरि के भनेको थिएँ? फोर्थ सेक्सन भनेको थिएँ। हो, यो प्राइम कस्टसम्म हाम्रो फर्स्ट सेक्सन फर्स्ट पार्ट के भयो? सक्यो। अब हाम्रो त्यसपछि अर्को सेक्सन, अर्को पार्ट सुरु हुन्छ है, अर्को पार्ट सुरु हुन्छ। त्यो अर्को पार्ट हाम्रो के रहेको छ त भन्दाखेरि फ्याक्ट्री अर वर्क ओभरहेड है त। प्राइम कस्टपछि अब हामीले के जोड्नु पर्यो? के जोड्नु पर्यो त? फ्याक्ट्री ओभरहेड है, फ्याक्ट्री ओभरहेड। अब यो फ्याक्ट्री ओभरहेडमा तपाईँले के जोड्नुहोस् भन्दाखेरि नि दुईटा कुरा याद राख्नुहोस्। एउटा इन्डाइरेक्ट खर्च के हुन्छ? इन्डाइरेक्ट खर्च, र अर्को फ्याक्ट्रीको खर्च। अब डाइरेक्ट खर्च तिनवटा थियो नि हाम्रो, direct material, direct labour, direct expenses भने जस्तै इन्डाइरेक्ट खर्च पनि तिनवटा हुन्छ, indirect material, indirect labour or wages होइन, अनि इन्डाइरेक्ट एक्सपेन्सेस क्या हो। तपाईँले यहाँ इन्डाइरेक्ट खर्च र के लेख्नुहोस् त? फ्याक्ट्रीको खर्च लेख्नुहोस् क्या। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, इन्डाइरेक्ट मेटेरियल छ कि छैन? इन्डाइरेक्ट मेटेरियल कति छ त? 85,000। र इन्डाइरेक्ट वेजेस कति छ? 45,000। हो, यो इन्डाइरेक्ट छ नि, इन्डाइरेक्ट, यो इन्डाइरेक्ट लेख्नुहोस् पहिला, इन्डाइरेक्ट मेटेरियल्स, 85,000। त्यसपछि इन्डाइरेक्ट वेजेस, इन्डाइरेक्ट वेजेस भनेको 45,000। इन्डाइरेक्ट खर्च दुईटा दिएको छ, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट वेजेस। अब फ्याक्ट्रीको खर्च हेर्नुहोस् क्या, अब कतै फ्याक्ट्रीको खर्च छ, फ्याक्ट्री फ्याक्ट्री फ्याक्ट्री, यहाँ छ फ्याक्ट्री एक्सपेन्सेस हो। अब तपाईँले के लेख्नु पर्यो? फ्याक्ट्री एक्सपेन्सेस पनि लेख्नु पर्यो हैन। Other factory expenses, other factory expenses कति छ त? 15,000। यो सबै फ्याक्ट्रीको खर्च जोडेर अब तपाईँले यो फ्याक्ट्री ओभरहेडमा जम्मै इन्डाइरेक्ट खर्च र फ्याक्ट्रीको खर्च जोडिसकेपछि अब के आउँछ त? एफसिओपी आउँछ। के आउँछ? एफसिओपी। अब एफसिओपी भनेको के हो त? Factory cost of production, factory cost of production, जसलाई फ्याक्ट्री कस्ट इन्कर्ड पनि भनेको रहेछ। अब तपाईँले यहाँ यो जोडिदिनुहोस् है त, 85 र 45 भनेको 1,45,000 आयो। यो फ्याक्ट्रीको खर्च जोडेर यहाँ लेखेँ। अनि अघि नै हाम्रो प्राइम कस्ट कति आएको थियो? प्राइम कस्ट 4,05,000 आएको थियो हो कि होइन? हो, त्यो 4,05,000मा 1,45,000 के गर्नु पर्यो? जोड्नु पर्यो क्या। 4,05,000मा 1,45,000 जोड्दाखेरि मेरो ठ्याक्कै कति आउँछ त भन्दाखेरि तपाईँको 5,50,000 आउँछ। कति आउँछ? 5,50,000, जसलाई के भनिन्छ? Factory cost of production, FCOP। यो एफसिओपी आएपछि फेरि एड गर्नुहोस् ओपनिङ स्टक, लेस गर्नुहोस् के त? Closing stock. तर के को ओपनिङ स्टक त अब वर्क इन प्रोग्रेसको, अनि के को क्लोजिङ स्टक त वर्क इन प्रोग्रेसको। अनि अर्को एउटा कुरा पनि लेस हुन्छ, त्यसलाई भन्छ सेल अफ स्क्रैप। अनि बल्ल के आउँछ? फ्याक्ट्री कस्ट आउँछ। अब तपाईँले ओपनिङ स्टक जोड्नुहोस् क्या, तर ओपनिङ स्टक के को? वर्क इन प्रोग्रेसको। यहाँ हेर्नुहोस् त ओपनिङ स्टक कति छ? 15,000। सो यहाँ एड गर्नु पर्यो, एड गर्ने क्या, ओपनिङ स्टकलाई एड गर्ने अनि क्लोजिङ स्टकलाई के गर्ने? लेस गर्ने। तर के को ओपनिङ स्टकलाई एड गर्ने त? वर्क इन प्रोग्रेस। अनि क्लोजिङ स्टक के को त? Work in progress. कति छ त ओपनिङ स्टक? 15,000। अनि क्लोजिङ स्टक कति छ त? 20,000 लेख्नु पर्यो। अनि अर्को कुरा के हुन्छ एउटा सेल अफ स्क्रैप। तर सेल अफ स्क्रैप छ त? छैन। सेल अफ स्क्रैप क्वेसनमा कतै छ त? सेल अफ स्क्रैप छ त? छैन। छैन भनेपछि लेख्नु परेन। अब तपाईँले के गर्नुहोस्, यो 5,50,000मा 15 जोड्नुहोस्, 20 घटाउनुहोस्। यो गऱ्यो भने तपाईँको आउँछ 5,45,000, जसलाई भनिन्छ फ्याक्ट्री कस्ट, एफसी। के भनिन्छ यसलाई? Factory cost. ठिक छ। यो फ्याक्ट्री कस्ट पनि हामीले के गर्यो त? निकाल्यो। यो फ्याक्ट्री कस्ट पनि हामीले निकाल्यो। फ्याक्ट्री कस्टमा गरेपछि हाम्रो एउटा ओभरहेड सक्यो। फ्याक्ट्री ओभरहेड के भयो? सक्यो। तिनवटा ओभरहेड हुन्छ, एउटा फ्याक्ट्री ओभरहेड, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। जसमा हामीले फ्याक्ट्री ओभरहेड जोडेर के निकाल्यो त? फ्याक्ट्री कस्ट निकाल्यो। एउटा ओभरहेड सक्यो। अब बाँकी दुईटा ओभरहेड बाँकी छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ठिक छ। र सेक्सन वाइज कुरा गर्ने हो भने प्राइम कस्टमा एउटा सेक्सन एउटा पार्ट सक्यो, फ्याक्ट्री कस्टमा अर्को पार्ट सक्यो हैन। अब थर्ड पार्ट के है, फर्मेटलाई मैले ब्रेक ब्रेक गरेर सिकाएको थिएँ नि तपाईँलाई। अब थर्ड पार्टमा चाहिँ तपाईँले के गर्ने? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। तपाईँले के जोड्नु पर्यो यहाँ? अफिसको खर्चहरू जोड्नु पर्यो क्या, अफिसको खर्चहरू जोड्नु पर्यो। एड गर्ने, के एड गर्ने? अफिसको खर्चहरू। अब अफिसको खर्चहरू के के छ त यहाँ हेर्नु पर्यो। Office manager salary, office rent, हो त्यस्तो केही छ त? यहाँ तपाईँले के भनेको छ? एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको रहेछ। हो, त्यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोडिदिनुहोस्, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोडिदिनु पर्यो। कति छ त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस? 55,000। ठिक छ, यो पनि लेखिदिउँ। अब यो एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर के आउँछ त भन्दाखेरि सिओपी आउँछ। अब के आउँछ? सिओपी। सिओपी भनेको के त? Cost of production. एउटा कुरा सम्झिनुहोस् है तपाईँहरूले, अघि नै फ्याक्ट्रीको ओभरहेड जोडेर के आएको थियो? एफसिओपी आएको थियो, फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आएको थियो पहिला होइन, फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आएको थियो। अनि यहाँ अफिसको खर्च जोडेर चाहिँ के आउँदैछ? फ्याक्ट्री कस्ट अफ प्रोडक्सन होइन, कस्ट अफ प्रोडक्सन। अनि फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आउँदा पनि ओपनिङ स्टक एड गर्नु भएको थियो, क्लोजिङ स्टक घटाउनु भएको थियो वर्क इन प्रोग्रेसको, अनि फ्याक्ट्री कस्ट आएको थियो। अब फेरि पनि तपाईँले के गर्नु पर्यो? ओपनिङ स्टकलाई के गर्नु पर्यो? जोड्नु पर्यो, क्लोजिङ स्टकलाई के गर्नु पर्यो? घटाउनु पर्यो। तर ओपनिङ स्टक के को त भन्दाखेरि फिनिस्ड गुड्सको र क्लोजिङ स्टक के को त भन्दाखेरि फिनिस्ड गुड्सको। अब पालो के को? फिनिस्ड गुड्सको। अब यो कस्ट अफ प्रोडक्सन आउँछ, कति आउँछ? 5,45,000 र 55,000 जोड्दाखेरि 6 लाख आउँछ। ठिक छ, 6 लाख आयो, जसलाई के भनिन्छ? Cost of production. अब ओपनिङ स्टकलाई के गर्नु पर्यो? जोड्नु पर्यो।
Opening stock of finish goods, opening stock of finish goods, opening stock of finish goods कति छ त? यहाँ हेर्नुहोस् त, ओपनिङ ब्यालेन्स कति छ? 25,000। मजाले हामीलाई रुपिसमा दिएको छ, केही प्रब्लम छैन। मैले यहाँ कति लेखेँ त? 25,000 लेखेँ। त्यसपछि लेस गर्नु पर्यो। लेस के गर्नु पर्यो त? Closing stock, closing stock of के त? Finish goods. तर यहाँ तपाईँहरूले क्लोजिङ स्टक अफ फिनिस गुड्समा जानुभयो भने भेटाउनुहुन्न क्या तपाईँले। यहाँ रुपिसमा छ त? छैन। के छोडिदिने हो त? होइन। हो, यहाँतिर चाहिँ तपाईँहरूले के गर्नुपर्छ, अलिक ध्यान दिनुपर्ने हुन्छ, केही क्यालकुलेसन गर्नुपर्ने हुन्छ क्या यहाँपट्टि चाहिँ। यदि हामीले यो रुपिसमै दिएको भए त केही प्रब्लम थिएन नि त, यहाँ रुपिसमा हामी लेखिदिन्थ्यौँ होइन, हिसाब हुन्थ्यो। यदि यो युनिट्समा भए पनि दिएको भए होइन, क्लोजिङ ब्यालेन्सको यदि युनिट छ भने दिएको भए चाहिँ हामी के गर्थ्यौँ, त्यो युनिटलाई इन्टु सिपियु गरेर केमा लान सक्थ्यो? रुपिसमा लान सक्थ्यो। योभन्दा अगाडि हामीले त्यो क्वेसन गरेको छ। तर अहिले चाहिँ हामीलाई न युनिट्स दिएको छ न रुपिस दिएको छ भने अब यस्तो बेला चाहिँ हामीले पहिला क्लोजिङ ब्यालेन्सको के खोज्नु पर्यो? युनिट खोज्नु पर्यो क्या। के खोज्नु पर्यो? युनिट खोज्नु पर्यो। अनि त्यो युनिट खोजेर त्यो युनिटलाई चाहिँ हामीले केमा लानु पर्यो? रुपिसमा लानु पर्यो क्या। अब त्यो रुपिसमा लानुको लागि के गर्नु पर्यो त भन्दाखेरि वर्किङ नोट गर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँ म तपाईँलाई वर्किङ नोट गरेर देखाउँछु। वर्किङ नोट 1 के निकाल्न जाँदैछु त म? यसको युनिट निकाल्न जाँदैछु। र जुन यो युनिट दिएको छ नि 1000 युनिट, यो भनेको ओपनिङ ब्यालेन्सको भनेको फिनिस गुड्सको ओपनिङ स्टकको युनिट हो है। यो मलाई क्लोजिङ स्टकको युनिट्स निकाल्नु छ भने मैले यहाँ लेख्छु closing stock units. Closing stock units भनेको चाहिँ opening stock units, opening stock units plus के गर्नुहोस् प्रोडक्सन युनिट्स अनि माइनस के गर्नुहोस् sales units, minus sales units. Opening stock unit भनेको ओ, प्रोडक्सन भनेको पी, सेल्स भनेको एस गऱ्यो भने के आउँछ? सी आउँछ closing stock. Opening stock units कति छ त? ओपनिङ स्टक युनिट्स कति छ? 1000 युनिट छ। सो म कति लेख्छु? 1000। प्रोडक्सन युनिट्स तपाईँले खोज्नु पर्यो। प्रोडक्सन युनिट कति छ त? यहाँ हेर्नुभयो भने 40,000 युनिट छ नि होइन, हो 40,000 भनेको मतलब मसँग अलरेडी कति युनिट थियो? 1000 युनिट थियो, ओपनिङ स्टक अलरेडी थियो। मैले फेरि प्रोडक्सन गरेँ, उत्पादन गरेँ, कतिवटा बनाएँ? 40,000। 1000 थियो 40,000 भनेपछि मसँग टोटल कतिवटा भयो? 41,000 युनिट्स भयो। र 41,000 युनिट्समा मैले कति युनिट सेल गरेँ त? कति युनिट बेचेँ त? 38,000 युनिट बेचेँ। भनेपछि 41,000मा 38,000 मैले सेल गरिसकेपछि मसँग कति बाँकी हुन्छ त? 3,000 युनिट्स बाँकी हुन्छ क्या। हो, यो 3,000 युनिट छ नि, यो चाहिँ हाम्रो क्लोजिङ स्टक युनिट छ। अब यो closing stock of finish goods units त आयो, केमा आयो त? युनिटमा पो आयो नि त बल्ल। अब युनिटमा आएपछि पनि फेरि यसलाई केमा लानु पर्यो? रुपिजमा लानु पर्यो। केमा लानु पर्यो? रुपिजमा लानु पर्यो। अब रुपिजमा लानुको लागि मैले तपाईँहरूलाई के भनेको थिएँ, हामीले सिपियु निकाल्नुपर्छ। के निकाल्नुपर्छ? सिपियु। के हो सिपियु भनेको? Cost per unit. Cost per unit भनेको के? सिपियु। सिपियु को फर्मुला के हो त? मैले अगाडि लेखाएको छु है, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। Cost of production divide by के त? Production units. अनि यो कस्ट अफ प्रोडक्सन भन्ने कुरा चाहिँ हाम्रो यो कस्ट सिटमै हामीले निकालिसकेको हुन्छौँ क्या। यहाँ हेर्नुहोस् त, यो कस्ट अफ प्रोडक्सन भनेको यो कस्ट अफ प्रोडक्सन जुन छ नि, हामीलाई क्वेसनमा पनि निकाल भनेको थियो। यो कस्ट अफ प्रोडक्सन हामीले 6 लाख रुपियाँ, यो 6 लाख रुपियाँ छ नि, यो कस्ट सिटमै निकालिसकेका छौँ क्या। हो, त्यो 6 लाख रुपियाँ यहाँ लेख्नु पर्यो, यहाँ 6 लाख रुपियाँ लेख्नु पर्यो। अनि डिभाइड बाई के गर्नु पर्यो? Production unit. Production unit हामीलाई क्वेसनले दिएको छ, कति दिएको छ त? 40,000 दिएको छ। अनि 6 लाख डिभाइड बाई 40,000 गर्नुभयो भने तपाईँको ठ्याक्कै 15 रुपियाँ आउँछ। कति आउँछ यो? 15 रुपियाँ आउँछ। अब यो भनेको एउटा युनिटको मेरो कति रुपियाँ पर्दो रहेछ? पर युनिटको कस्ट कति रुपियाँ रहेछ? 15 रुपियाँ रहेछ क्या। एउटा युनिटको कस्ट 15 रुपियाँ हो भने मसँग क्लोजिङ स्टक युनिट कतिवटा छ त? 3000वटा छ नि त होइन। सो 3000 इन्टु के गर्नुहोस् त? 15 गर्नुहोस् क्या। अनि 3000 इन्टु 15 गर्नुभयो भने कति हुन्छ त? 45,000 हुन्छ सिम्पली। अब यसलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो। अब यति गरेपछि के आउँछ? कस्ट अफ गुड्स सोल्ड। के आउँछ? कस्ट अफ गुड्स सोल्ड है। यो सिओपीमा ओपनिङ स्टक फिनिस गुड्सको जोड्ने, क्लोजिङ स्टक फिनिस गुड्सको घटाउने, अनि आउँछ COGS, cost of goods sold. यो 6 लाखमा 25,000 जोड्ने, 45,000 घटाएपछि आउँछ 5,80,000। यति गरेपछि हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पनि सकियो। भनेको कस्ट अफ गुड्स सोल्डसम्म हाम्रो तेस्रो पार्टसम्म सक्यो क्या, तेस्रो सेक्सनसम्म। प्राइम कस्टसम्म एउटा सेक्सन, फ्याक्ट्री कस्टसम्म अर्को सेक्सन है, त्यसपछि सिओजिएससम्म के भयो अर्को सेक्सन, अब लास्ट एउटा ओभरहेड र लास्ट सेक्सन बाँकी छ, त्यो के हो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड है त। अब लास्ट हामी जोड्छौँ त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल एड, ठिक छ, selling and distribution overhead, selling and distribution overhead, यो लास्ट ओभरहेड हो। यहाँ सिम्पल छ, यहाँ तपाईँको जाने कुरा के छ त भन्दाखेरि सबै यो सेलिङ ओभरहेड है, सिओजिएसमा लास्ट सेक्सन के जोड्ने? Selling overhead. यसमा तपाईँको सबै सामान बिक्री गर्दाखेरि, सामान बेच्दाखेरि, सामान वितरण गर्दाखेरि लाग्ने खर्च, बिक्री वितरण खर्चहरू जान्छ, जस्तै carriage outward, freight outward, salesman salary, salesman commission होइन, त्यसरी तपाईँले लेख्नु पर्यो, एडभर्टाइजमेन्ट, पब्लिसिटी एक्सपेन्सेस। तर यहाँ त हामीलाई सिधै हेर्नुहोस् त तपाईँलाई के दिएको छ, selling and distribution expenses rupees कति भनेको छ? 3 पर युनिट भनेको छ। मैले के भन्न खोजेको त भन्दाखेरि मैले सामान बेच्दाखेरि, मैले बिक्री तथा वितरण गर्दाखेरि चाहिँ मेरो एउटा युनिट बेच्दाखेरि चाहिँ क्या, एउटा युनिट बेच्दाखेरि चाहिँ 3 रुपियाँ खर्च पर्छ अरे क्या, 3 रुपियाँ खर्च पर्छ अरे। भनेपछि 3 रुपियाँ खर्च पर्छ भनेपछि तपाईँले आफै भन्नुहोस् है त, मैले कति युनिट बेचेको छु त, मैले कति युनिट बेचेको छु भनेर तपाईँले यहाँ क्वेसनमा दिएको छ। कति बेच्नु भएको छ तपाईँले? 38,000 युनिट बेच्नु भएको छ। भनेपछि तपाईँले के गर्नु पर्यो, के गर्नु पर्यो त भन्दाखेरि यहाँ लेख्नु पर्यो selling and distribution expenses, selling and distribution expenses. Total कति युनिट बेच्नु भएको? 38,000 युनिट बेच्नु भएको क्या। अनि एउटा बेच्दाखेरि तपाईँलाई कति खर्च पर्छ? 3 रुपियाँ पर्छ। एउटा बेच्दाखेरि 3 रुपियाँ खर्च लाग्छ भने हामीले टोटल त 38,000 युनिट सेल्स गरेछ नि त, 38,000 युनिट बेचेको छ नि, त्यो सेल्स युनिट इन्टु के हाल्नु पर्यो, यो 3 रुपियाँ गर्नु पर्यो क्या। अब 38,000 इन्टु 3 गर्दाखेरि कति हुन्छ त भन्दाखेरि हाम्रो 1,14,000 हुन्छ। कति हुन्छ? 1,14,000, ठिक छ। ओके, अब अरू कुनै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ त? छैन। भनेपछि अब सिधै यो सेलिङ ओभरहेडमा सेलिङ खर्चहरू जोडेपछि तपाईँको आउने भनेको टिसी हो। के हो? टिसी। टिसी भनेको के हो फेरि? Total cost. के हो? Total cost, ठिक छ, टोटल कस्ट। अब 5,80,000मा 1,14,000 जोड्नु पर्यो, त्यो गऱ्यो भने आउँछ हाम्रो 6,94,000। टिसी कति आयो? Total cost 6,94,000। अब लास्टमा तपाईँ टोटल कस्ट आएपछि तपाईँ के गर्नुहुन्छ, जतिमा मेरो बन्यो त्यसमा तपाईँले नाफा जोड्नुहुन्छ, प्रोफिट, प्रोफिट भनेको पी जोडेर के आउँछ? सेल्स आउँछ। सो एड गर्नु पऱ्यो के त? प्रोफिट एड गर्नु पऱ्यो क्या तपाईँले। अब अनि प्रोफिट गर्दा तपाईँले यहाँ क्वेसनले भनेको हुन्छ, यहाँ हेर्नुहोस् त प्रोफिट के भनेको छ, टोटल कस्ट जति छ हाम्रो, जति लागत लागेको छ त्यसको 10% चाहिँ के राख्ने अरे? नाफा राख्ने अरे क्या। अब हाम्रो टोटल कस्ट कति हो? 6,94,000को कति पर्सेन्टेज त? 10%। सो 10 डिभाइड बाई के गर्नु पऱ्यो? 100 गऱ्यो भने कति आउँछ? 69,400 आउँछ। टोटल कस्टको भनेपछि यो इन्टु 10 बाई 100 मात्र गर्ने, केही गर्नु परेन, सिम्पल। यदि सेल्समा यदि 10% अफ सेल्स भनेको भए चाहिँ के हुन्थ्यो यहाँ, र सेल्स दिएको छैन भने 6,94,000 इन्टु 10 बाई 100 माइनस 10 गर्नुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ 6,94,000 into 10 by 100 simply total कस्टको 10% भनेको 69,400। अब यो र यो तपाईँले के गरिदिनुहोस् त, जोडिदिनुहोस् होइन। यो जोड्दाखेरि कति हुन्छ त? अब 6,94,000 प्लस 69,400, 69,400 गऱ्यो भने तपाईँको आउँछ हाम्रो 7,63,400, 7,63,400। र त्यो हाम्रो के रहनेछ? सेल्स भन्ने छ यसलाई। यति गरे चाहिँ हाम्रो यो कस्ट सिटको हिसाब के भयो? सक्यो। Okay, thank you.